टिफिन बक्स छैन अरे। अन्त नि यसमा झोलमा र अन्त आलुको जुन चाहिँ अचार हुँदैन त्यसमा
बेइज्जत गरेको कि भनेर कि हेर्नु न, ट्यागधरि लगाइरहेको छ। छुट्याइदिनु किलो रोटी मनपर्छ कि, तर के भन्नु न, मलाई हाल्नु मात्रै आउँछ, हाल्नु क्या त्यहाँ सुहाउँदैन, सुहाउँदैन यस्तो गर्नु।
काम भन्ने कुरो सब।
फसेपछि चिन्दिनँ नि, फेरि आउँदिनँ नि माथि घर बन्द। गाइस माथि घर बन्द त्यहाँदेखि। हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुर र मेरो अर्को भ्लगमा। सो गाइस, अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। गाइस मेरो ब्यान्डिङ मुड रेड मुड अफ होइन, मनै छैन क्या भिडियो सुट गर्नको लागि।
अफ।
सो भर्खर सुट गर्दैछु बहिनी आएर, यहाँ हेर्न सक्नुहुन्छ होइन, यति ट्यालेन्टेड छ हेर्नु न। त्यसलाई चाहिँ अब दुलो पार्नु पर्ने, त्यो झोल चाहिँ हाल्नु नि, फेरि अमिलो छ नि त्यो सब
गाइस म्याडमकोमा टिफिन बक्स छैन अरे। अन्त
बेइज्जत गरेको कि त्यो झोल चाहिँ सबै हाल्ने किनकि अमिलो।
सबै अट्दैन हौ, अट्दैन फेरि अमिलो हुँदैन नि, कक छैन नि।
के कक छैन,
यो राम्रो होइन, यो ल
अह त्यहाँ नहाल्नु, नहाल्नु न त्योमा।
होइन राम्रै हो।
अँ राम्रो, एकचोटि पखाल्नु, पहिला पखाल्नु न हौ।
के भयो?
मलाई चाहिँ गाइस जे पनि एकचोटि पखाल्नु मनपर्छ
गुड गुड हेबिट,
होइन, त्यो धोएकै हो कि घरमा भाँडा त सबै धोएको हुन्छ, तर मान्छेले सोच्छ होला फेरि के यस्तो भनेर।
त्यही त गुड हेबिट भन्छु, त्यो त राम्रो।
तर धोएको यो रस त्यो झोल चाहिँ सबै हाल्नुपर्छ।
त्यो टिफिनबाट चाहिँ नि राम्ररी पस्दैन नि त, यो भनेको चाहिँ यसरी गर्नुपर्छ क्या। कान्छी कान्छी माया,
अनि दिमाग रहेछ, म त दिमाग छैन जस्तो लागेको थियो रहेछ त त्यो झोल।
तिम्रो चाहिँ दिमाग छैन होला कि मेरो त छ नि
गाइस दिमाग त सबैकोमा हुन्छ, बुद्धि पो हुँदैन मान्छेको।
बुद्धि छैन।
त्यो झोल चाहिँ त्यो नुनको चाहिँ झन् अमिलो होला गाइस। अझ जस्तो खान्छ नि, हामीले लिएर पनि आइसकेको छ गाइस, हेर्नु सक्नुहुन्छ होइन। मैले चाहिँ प्लास्टिक हाल्नुको लागि खना गरेँ, प्लास्टिक खोल्दा खोल्दा दुलो पो पऱ्यो गाइस, यतिको ट्यालेन्टेड म।
हामी अन्त अहिले रिल्स चाहिँ कसरी बनाउनु?
अन्त होइन, त्यहाँ त चल्छ नि त हौ, यहाँ चल्दैन नि त।
बगानमा चियाबारीमा आज रिल्स बनाउने गाइस, चियाबारीमा
गाइस आउटफिट हेर्नु न, लुगा बनाऊ त्यो कस्तो मिठो हुन्छ नि, देखेन नि तपाईँ चाहिँ। तर टोक्दो रहेछ गाइस, म चाहिँ टोक्नु सक्दिनँ कसम भनेको।
म त टोकेर नि चक्लेट होस् कि चक्लेट पनि म खानु सक्दिनँ, चक्लेट पनि
अहिलेको खाइसक्यो मिठाई गाइस, हेर्नु उसले एकैछिन खाँदैछ, एकछिन होइन तपाईँ उयो गर्नु सक्दैन रहेछ। म चाहिँ चुस्नु मनपर्छ गाइस, टोक्नु चाहिँ सक्दिनँ चिसो।
नै म गाडा गुडौँ, मुखमा आएपछि गाडा गुडौँ।
ऊ लु यत्तिको भयो भने त कुरै सक्यो नि अन्त। लु लु लु, मलाई चाहिँ बनाना फ्लेभर, ए बनाना स्ट्रबेरी, ए लिचीको मनपर्छ नि त फ्लेभर, त्यही भएर के हो मलाई मनपर्छ।
लिची मन पर्दैन
अब झन् लिचीको सिजनमा त लिचीको घरमा चोर्नु जानुपर्छ होला।
होइन, त्यो खानु मात्रै मनपर्छ कि त्यो फ्लेभर त्यो के के बनाउँछ नि चक्लेटहरू त्यो जुसहरू मन पर्दैन।
गाइस मलाई त मनपर्छ। मेरो फ्यानको ब्याट्री सक्नु न अहिले, चार्जर नहोस् नि तपाईँको घरमा, लाइन पनि गयो क्या।
तिमीहरूलाई बेसी चाहिँदैन होइन।
बुलुले चाहिँ आलु खै मटर पनि उसिन्छु भनिरहेको थियो त, खै उसिन्यो?
चाना फ्रिजमा छ, फ्रिजमा छ।
ए यत्तिको हुनु पऱ्यो नि त गाइस। तर तपाईँको घरको उयो चाहिँ दामी देख्दो रहेछ गाइस, सिनेरी बाहिरको, यहाँबाट भिडियोमा चाहिँ दामी भिजुअल हुँदो रहेछ हौ। हौ
हामी मान्छे दामी,
अन्त गाइस यति भन्यो भने त पुरै सकिने अन्त।
हामी मान्छे दामी, दामी छैन हामी अन्त आमा छोरी
दामी छ। यिनीहरू दुईजना साइलुङको खुट्टा बसेर गाइस, म त एकछिन त चिउ अझै मुट ढुकढुक भइरहेछ कि को यस्तो
सक्छु भइगयो।
सक त भयो नि बिचरा। म त कसरी अत्तालिँदो रहेछ गाइस, कसरी निकाल्नु कसरी निकाल्नु हुँदो रहेछ।
म त आजकल त्यो आदत भइसकेको छैन, अन्त मलाई फरक पर्दैन।
म त एकछिन त मुटु उयो भएको के ला अब भन्ने त्यस्तो फिल हुँदो रहेछ गाइस। तपाईँलाई चाहिँ अब आदत भएर नानीहरू हेरेर हेरेर
यिनीहरू बदमास गरेर गरेर क्या अन्त चाहिँ बाहिर लग्यो भने मात्रै, अर्को घरतिर लग्यो भने मात्रै ढुकढुक लाग्छ, आफ्नै घरमा त
अँ गर्नु ठिकै छ।
त्यो चाहिँ हुन नि। यसमा झोलमा र अन्त आलुको जुन चाहिँ अचार हुँदैन त्यसमा हाल्नुपर्छ। अनि यो धनियाँ पत्ता पिसेर हाल्यो भने चाहिँ,
धनियाँ पाइनँ मैले यत्रो खोज्दा नि
धनियाँ पत्ता पिसेर हाल्यो भने चाहिँ दामी हुन्छ, बजारको जस्तै फ्लेभर हुन्छ, खानु टेस्टी हुन्छ।
गाइस, यसरी पिर्नुपर्छ। तपाईँ चाहिँ त्यो आउँदैछु म।
अब गाइस
यस मेरो बहिनी चाहिँ साह्रै काम गर्छ लास्टै होइन। यहाँ पुरी सकेर यहाँ वाक्कैबाट छ कि पुरी यिनीहरू दुईजनाले भानिस र साइलुले मागेर मागेर हेर्नु पुरीको हालत यति मात्रै भइसक्यो होइन। ओ
अब दुईजनालाई चाहिँ पुरी होइन, म तरकारी।
अब भयो ल, अब लिसीमा वाक्कै परिसक्यो हौ गाइस।
आमासित खानु अन्त।
आमासित त्यहाँ अब बस्छ त्यहाँ।
खाएपछि
गाइस मलाई तर पुरी चाहिँ लास्टै धेरै मनपर्छ पानीसँग भन्दा पनि।
पानी यहाँ डाल्यो यसमा।
हाल्यो कम्ती बनाएको रस
किन हुन्छ यतिमा?
हुन्छ,
अन्त अमिलो हुँदैन नि त,
अमिलो खानुपर्ने। नुन हाल्यो तपाईँले त्यसमा?
लास्ट अमिलो हुन्छ। अघि डालेको नि।
ए रेडी भइसक्यो।
यस
सो गाइस हाम्रो आलु चोखा is ready.
बढी यसमा ज्यादा मिर्च नडालेको, किनभने म मिर्च नहीं खाते हूँ।
ओके सो गाइस अब दिदीको लागि चाहिँ फाल्टै राखिदिउँ होला होइन,
हम मिर्च नहीं खाते। दुईजनालाई,
किनकि अब अघिदेखि बोलाएको उनीहरू चाहिँ क्लास एटेन्ड गर्दैछ। फेरि त्यहाँ खुट्टा पसेर त साइडमा बस। गाइस यस्तो खुस्किन आँटिसक्यो मेरो। हो कम त बदमास गरेको छैन त अघिदेखि भगवान्।
यो चाहिँ दुईजनाको सासु बुहारीलाई
अहिले खानु
हुन्छ होला नि, सासु बुहारीलाई। अन्त यो जब यो बनाउँछ नि यो आलु, त्यतिखेर यो झोल पनि अझै मिक्स गरेर हो, यसमा पनि त्यही उयो हाल्नुपर्छ नि, त्यही त्यो जिरा पाउडर अनि धनियाँ पाउडर चाहिँ फ्राई गरेर
अघि त पुरी फ्लेभर यो झोल पनि राखिदिउँ। झोल त कि यहीँबाट राखिदिउँ
अन्त मात्रै दामी हुन्छ, दोकानको जस्तै हुन्छ टेस्ट चाहिँ।
लु जाउँ,
चलो चलो खाते हैं। झोल चाहिँ यसलाई यसमा हालिदिउँ न ल, कहाँ बस्ने?
चलो let's go. भुइँमा बसौँ न।
ओके चलो गाइस, आज खाने।
यिनीहरूलाई चाहिँ एउटा प्लेट हालिदिनु त उयो
यसलाई तिमीहरू जाऊ, लु पक्र, एक एकवटा पक्र भाग।
मलाई।
लु ल त्यो पक्रिन त अन्त।
मलाई।
लु लु लु
लु एउटा बनाइदिइहाल्नु त मलाई। ए त्यहाँ चोप्ने होइन, यो खानुहुन्न है।
त्यो अबि त्यो खायो भने त नि गाइस।
मलाई हाल्दिनँ, मलाई मिठो हुन्छ।
ओ आलु हालेर खुवाउनु।
मलाई मिठो हुन्छ।
गाइस हेर्नु न, ऊ आँगीले हालिदिन्छ, मानिस त्यसो नगर, आँगीले हालिदिन्छ। हेर्नुहोस् गाइस, ओ my God, यो हो नि त।
यो खान्छु मलाई। यो दिनु छोटा
धन्यवाद। सो गाइस हजुरहरूलाई फर्स्ट बाइट।
मलाई पनि हालिदिनु।
दामी खतरा अमिलो भएछ, पिरो पनि उयसको फ्लेभर आयो खोर्सानीको।
के को त्यही त अन्त खोर्सानीको फ्लेभर त आउनुपर्छ त अन्त झोलमा। खोर्सानी, धनियाँ पत्ता, जिरा पाउडर अझै त्यो त छैन त।
खानु त है खोर्सानी एउटा बनाइदिनु त, लास्ट एउटा आफै बनाएर खान्छु। राम्रो देखिरहेको छ त गाइस, रिल्सको लागि हेर्नु तमासा भगवान्। तपाईँहरूलाई एउटा चिज देखाउनु पऱ्यो, तपाईँले देखेन होला, पछि फर्किनु त। गाइस यो थाहा छ बुनुको नयाँ लुगा हो भनेर कि, हेर्नु न ट्यागधरि लगाइरहेको छ। छुट्याइदिनु कि होस्, लगाइरहनु जानु।
न्यू टी सर्ट भनेर मान्छेलाई थाहा हुनु पऱ्यो नि त होइन।
गाइस हामी चाहिँ यहाँ चियापत्ती बगान आएको होइन, खै चियापत्ती टिपिसकेको रहेछ नि यहाँको।
आज यतै थियो
कुन चाहिँ टिप्छ, मुन्टा होइन यस्तोहरू होइन, टिपिसक्यो नि छैन नि यहाँ।
यस छैन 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 छैन, यहाँको आज सब खतम भयो। हिजो अस्तिसम्म थियो यहाँ, अब नै है बबुवा।
अब नि
आज तिमीलाई यो के अरे उयो देख्यो भने चाहिँ फेरि बगानको माछा हो, तिमी चायपत्ती तोड रहे हो भनेर।
एक दुईवटा त के हुन्छ हौ त्यसै बाख्राले। गाइस बाख्राले, ओइ बाख्राले मेरो चप्पल झन्डै खाइदियो। उयो यहाँ म पहिला आउँदाखेरि किसिमले मलाई यहाँ माथि लगेको थियो खोला, पानी पिउने जग्गा रहेछ नि मुख धुनलाई।
लाउनु छ त धनी छ।
त्यहीँ लगाउँदो रहेछ। दुई तिनचोटि
गाइस गरम भयो, रिल्स बनाएर
गाइस, दुई तिनचोटि चाहिँ म त्यहीँ गएँ मुख धुनलाई। गाइस आज हाम्रो अर्को पनि प्लानिङ थियो होइन,
तमास।
सक्छ नि त। के हो हामी चाहिँ बाख्रा खेदाउनु गएको जस्तै भइसक्यो त।
बरु त्यो बरु फुल ड्रेस लगाइदिएर बनाइदियो भने त त्यो आउटफिट त्यसमा बनाइदिनु होइन, घरमा गएर
जाऊँ न त, रेडी हुँदै गर्नु, म त अब सक्दिनँ है। ए ल हिजो पनि पसिनै पसिना बनाएको। आज यहाँ बगानमा यसो दर्शन होइन, के हानेको साँच्चै हान्छ, ढलाउँछ र ढलाउँछ र।
एक्लै बनाइदिन्छु नि म।
अब यिनीहरू
आऊ आऊ।
आमाले चाहिँ आज ब्रेकफास्ट फापरको रोटी बनाउनु हुँदैछ, एउटा चाहिँ भइसक्यो, अर्को चाहिँ बनाउनु हुँदैछ आज। मैले सोचिरहेको थिएँ सन्डे खानुपर्छ भनेर, आप्पाको सन्डे छुट्टी हुन्छ भनेर। अलिकति मात्रै थियो नि पिठोमा। ए अझै रहेछ गाइस, नेक्स्ट टाइम पनि हुन्छ रहेछ। सो गाइस यहाँ चाहिँ फापरको रोटी हुँदैछ।
हेर्न सक्नुहुन्छ यसरी बनाउनुहुन्छ आमाले। र चाहिँ भर्खर जस्ट हाल्यो यहाँभित्र। तोर्मो पनि भइसकेको छ यहाँ होइन। सो गाइस यहाँ चिया पनि बसाएँ मैले भर्खर। आमाले त दुधको चिया खानु छोड्नु भयो होइन गाइस, म पनि बिस्तारै बिस्तारै गर्दै छोड्छु, सोच्दैछु प्रोसेस। फेरि खाएन भने के गाइस, बिहान उठ्दाखेरि के गरिनँ के गरिनँ जस्तै हुन्छ।
अन्त मलाई त्यस्तो हुन्छ, बेसी ग्यास भयो नि त, अलिकति नुन पनि लागेको
हजुर गाइस, मेरो घाँटी यस्तो भयो भनेको आमाले भनेको पुच्काको कमाल अरे हिजोको। के भयो घाँटी अघिदेखि उठेको दिन यस्तो भयो, अझै नुहाइदिएको चिसो पानीले।
पुच्का। अहिले अमिलोहरू खायो भने त्यस्तो।
हजुर गाइस, मलाई गिलो रोटी मनपर्छ कि, तर के भन्नु न, मलाई हाल्नु मात्रै आउँछ, हाल्नु मजाले हाल्नु पनि आउँदैन अनि पल्टाउनु पनि आउँदैन गाइस। मेरो गिलो रोटी त उयो जस्तै हुन्छ, के अरे सबै अन्डाको भाजी जस्तै, सेम डोसा जस्तै गर्नुपर्ने रहेछ नि। सो गाइस हेर्नु सक्नुहुन्छ यहाँ त चिया साह्रै उम्ल्यो। अब यसलाई चाहिँ ढक्कनी लगाउनु पर्ने। अनि हाम्रो यहाँ चिया पाक्दैछ। आपको उयसको अचार ल्याऊँ मुलाको नि, अनि केसँग खानु?
खोइ त्यसले झन् अहिले घाँटी दुखेको बेलामा अन्डा बनाउनु पर्छ।
ए अन्डा।
त्यो मुलाको अचार पनि दुख्छ अहिले दुखेको
ए सो गाइस त्यसो भए अब अन्डासँग खानु पर्यो। तर अस्ति उयो टमाटरको अचारसँग खानुपर्छ होला नि आमा?
अहिले
अँ केसँग खान्छ यो?
टमाटर खाने अमिलै
ए अमिलो हुन्छ, अमिलो चाहिँ खानुहुन्न?
खाने भए अब खानु चिसो हुन्छ नि त, टमाटरको अचार बनाइन्छ, अन्डा स्वाइँ लगाऊ।
ए अन्डा। ओके सो let's try अन्डा।
अहिले बरु
दुइटा भइसकेको छ। अन्त फेरि अचानक प्लान गर्यो अचारकै खाने भनेर, किनकि गुलियो भएको छ नि त। सो त्यही भएर गाइस तपाईँहरूलाई थाहा छ अहिले भर्खर यस्तो धेरै म्याजिक भएको थियो कि हुर्त कस्तो बल्यो कि डर पनि लाग्यो, सेम होटेल जस्तो भयो।
चम्ची खोइ
चम्ची यहाँ छ, कस्तो बल्दो रहेछ हौ गाइस, जस्तो चिउमा भयो। फाइनली गाइस यहाँ ब्रेकफास्ट भयो।
आगो
यो चाहिँ मैले भर्खर कुटेको एउटा टमाटरको त गाइस लास्टै कम्ती हुँदो रहेछ अचार होइन। It's okay, let's try. Okay यो चाहिँ खान्छु ल गाइस। यो चाहिँ ओखलीमा पिनेर यस्तो भएको। दामी। अब खानु है, तर उयो भएछ
खाँदै गर,
दामी, चिनी पनि मजाको लागेको छ गाइस। ओ my God, मलाई चिनी ज्यादा लागेको पुरा मनपर्छ।
अन्डा चाहिँ नखाने।
गाइस आजभोलि चाहिँ म चियाको हेर्नु न कति कम्ती खान थालेको छु क्या, साह्रै सुध्रेको छु हौ गाइस। यस्तो काम हुँदैछ, यस्तो काम नगर्नु क्या, त्यहाँ सुहाउँदैन, सुहाउँदैन यस्तो गर्नु।
उयो पनि आउँदैन। काम भन्ने कुरो सब गर्नुपर्छ।
दी कति सालमा गर्नुभएको अरे दादाले? भनिदिइहाल्नु
यो घर डल्लै बनाउँदै, बाथरुमको बनाउँदा डल्लै मैले गरेँ।
अन्त
ख्याल गर। मिस्त्री आउँदा त अघि एक बान मसला भिटेर पर्खिरहेको नि।
यत्तिको चाहिँ ऊ सकेको नि मिस्त्रीलाई पर्खिन्थ्यो अरे दादाले।
त्यता पर्दैन हौ, हुन्छ यतिमै हुन्छ, गहिरो त भिख मात्रै चाहिन्छ, ठुलो पर्दैन।
अयो गाइस यहाँ चाहिँ यस्तो हुँदैछ होइन। आज चाहिँ फोन चार्ज नभएको होइन, काम चलिरहेछ यहाँ, फेरि भ्लग बनाऊँ भनेको। जिन्दगी के हो यस्तो, स्विच अफ अब।
ती काम सघाउनु आँटेको बढाउनु
जिन्दगी अरे
ऊ लु लु
आएको झन् ठुलो ठुलो बनाउँदैछ। पोखरी त होइन त यो,
लु
गरम महिनामै स्विमिङ पुल आउनु आँट्यो यो,
अन्त
पार कराउँछ त यहाँ।
लु न त अन्त
के भन्छ त्यो
फस्यो भने त नि भगवान्।
गाइस दादाले भनेको आज लट्री काट्नु अरे, फसाउनु अरे। म पनि काट्छु होइन गाइस, अब बुढा छैन, बुढी लट्री काट्दै बस्नु।
1 करोड 1 करोड
फसेपछि चिन्दिनँ नि, फेरि आउँदिनँ नि माथि घर बन्द।
अनि चिन्दैन।
गाइस माथि घर बन्द, त्यहाँदेखि तल घरको तल घर बन्द।
माथि घरको मान्छेको फस्यो भने फेरि कहाँ सिफ्ट पो हुन्छ फेरि त्यो कुरा हुन्छ।
ल गाइस कुरा चाहिँ यत्तिको भएछ भन्नु त
माथि घरको फस्यो भने फेरि माथि घरको मान्छे कहाँ सिफ्ट हुन्छ थाहा हुँदैन नि।
होइन।
ने, यत्तिको भन्ने त स्याभेज रिप्लाई नि अन्त।
वेदर आज कस्तो दामी कि गाइस, के गर्नु फोन चार्ज छैन, यसो पावर ब्याङ्क।
पहिला यो सुन्दी बाँड्थ्यौँ नि हामीले, त्यो पो रहेछ बाँड्दा त।
हेलो
आफै मामले छोडेको छ भन्नु नि लपर्दै हिँडेकोहरू के को गाड्थ्यो।
देखाउ त, यहाँ चाहिँ बिप्परको यस्तो औँठी रहेछ होइन, मेरो पनि सेम औँठी छ, तर मलाई चाहिँ यो के ग्रहको शनिको भने, तिमीलाई चाहिँ के भने अरे?
यो त्यस्तै हो, गरोस् मन शान्ति।
पुरा बदमास गर्थ्यो अरे सानोमा होइन तिमी?
केटाकेटीमा बदमास थियो नि त।
अहिले चाहिँ
अहिले कहाँ, अहिले बदमास गऱ्यो भने त अहिले कहाँ बदमास, अब शान्ति हुनु पऱ्यो नि त एकदम।
गाइस आज चाहिँ बिप्परलाई जाडो लागिरहेछ हेर्नु है।
बिमारी हो सर्दी।
अँ त्यही भएर यहाँ फुल लुगा लगाएर आएको, नभए चाहिँ उसले कहिले टी सर्ट मात्रै लगाएर घुमिरहेको हुन्छ यतातिर होइन गाइस। आज चाहिँ उसलाई तर साह्रै जाडो लागेछ। सो गाइस आजको भिडियो यस्तै भयो, हजुरहरूलाई फेरि अर्को भिडियोमा भेट्नेछु। Thank you for watching, see you in next video, bye bye.